सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। अहिले कोरोना भाइरस अर्थात् कोभिड-19बाट विश्व आक्रान्त छ। ठुला ठुला महाशक्ति राष्ट्रहरू पनि यति बेला रोइरहेको अवस्था छ।
Audio preview.
त्यसैगरी यस्तो यो भाइरसले नेपाल पनि अछुतो रहन सकेको छैन। अहिले दोस्रो चरणमा प्रवेश गरिसकेको छ। तर पनि हामी यो कोरोना भाइरसको महायुद्ध अथवा विश्वयुद्धमा यसबाट जोगिन पर्ने जरुरी छ। यसलाई जित्न जरुरी छ। त्यसका लागि तपाईँ हामी आफूले आफैलाई जोगाएर यो जित्ने हो।
Audio preview.
कसैले कसैलाई भन्दा पनि यसको मतलब यो विश्वयुद्धमा लडाइँ लड्नलाई कुनै हात हतियार बोकेर गएर कतै हान्ने अथवा मार हान्ने होइन। त्यसको अर्थ कि तपाईँले तपाईँलाई बचाउने हो, मैले मलाई बचाउने हो। अहिले यो कोरोना भाइरसको महायुद्धमा अथवा विश्वयुद्धमा फ्रन्ट लाइनमा बसेर लडिरहनु हुने हस्पिटलका डाक्टर्स, नर्स, त्यस्तै सुरक्षाकर्मीहरू हुनुहुन्छ, समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु।
Audio preview.
तपाईँहरूले यति धेरै राम्रो काम गरिरहनु भएको छ। तर तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सबभन्दा पहिला तपाईँ आफ्नो सुरक्षाको पनि ध्यान दिनुहोस्। आफ्नो सुरक्षाको लागि एउटा भनिन्छ नि, यो 40,000 45,000 फिटभन्दा माथि आकाशमा उडिरहेको प्लेनमा पनि जब अक्सिजनको अचानक कमी भयो भने त्यहाँ अक्सिजनको मास्क आफसे आफ तल आउँछ।
Audio preview.
त्यति बेला कसरी कस्तो खालको इन्स्ट्रक्सन दिइएको छ हुन्छ भने जब अक्सिजनको कमी भयो भने मास्क आफसे आफ तल आउँछ र त्यो मास्क सबभन्दा पहिले आफूलाई लगाउनु र त्यसपछि मात्र छेउछाउकोलाई सहयोग गर्नु।
Audio preview.
यदि तपाईँ आफू बाँच्नु भएन भने अरूलाई सहयोग गर्न सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि तपाईँ सबभन्दा पहिला जोगिन जरुरी छ। यो देशको निम्ति तपाईँहरूको आवश्यकता पनि छ। र यति बेला मलाई एउटा प्रसङ्ग याद आइरहेको छ। भ्यागुतो सबैलाई थाहा छ, भ्यागुतो, फ्रग। भ्यागुतो चिसो रगत भएको प्राणीको रूपमा मानिन्छ, कोल्ड ब्लडेड एनिमलको रूपमा मानिन्छ। जसरी मान्छे तातो रगत भएको प्राणीको रूपमा मानिन्छ, मान्छेको नर्मल ब्लडको नर्मल तापक्रम भनेको 98.6 डिग्री फरेनहाइटलाई मानिन्छ।
Audio preview.
तर भ्यागुतो धेरै चिसो हुन्छ भ्यागुतोको। र भ्यागुतोसँग एउटा यस्तो खालको एउटा क्षमता हुन्छ, बाहिरी वातावरण सँगसँगै उसको चाहिँ तातो चिसोलाई उसले एडजस्ट गर्न सक्ने, उसको आन्तरिक ऊर्जालाई प्रयोग गरेर तातो छ भने तातै बनाउन सक्ने, चिसो छ भने चिसै बनाउन सक्ने उसको क्षमता हुन्छ। र भ्यागुताको अर्को एउटा चाहिँ विशेषता भनेको उसलाई पानी मनपर्छ। ऊ पानी पायो भने आनन्द मान्छ, पानीमा बस्छ। एकचोटि तपाईँले याद गर्नुहोस् त, भ्यागुतालाई कुनै एउटा भाँडोमा राख्नुहोस्, पानीको भाँडोमा राख्नुहोस् र त्यो भ्यागुता आनन्दसँग त्यो पानीमा बस्छ। र त्यसलाई त्यो भाँडोलाई तताउनुहोस् अथवा चाहिँ त्यो पानी तताउन थाल्नुहोस्, बिस्तारो पानी तातो हुँदै जान्छ। भ्यागुतालाई थाहा हुन्छ पानी तात्न थाल्यो, तर त्यो भ्यागुतो त्यहाँबाट बाहिर निक्लिँदैन, किनकि उसँग एउटा आन्तरिक ऊर्जा हुन्छ।
Audio preview.
उसले आफ्नो चिसो रगतलाई बिस्तारो तताउन थाल्छ र त्यो सँगसँगै एडजस्ट हुन्छ। यसरी पानी तात्दै जान्छ, भ्यागुतोले आफ्नो इनर्जीलाई प्रयोग गरेर फेरि के हुन्छ, आफ्नो ब्लडलाई पनि तताउँछ र एडजस्ट हुँदै जान्छ।
Audio preview.
बिस्तारो तातो हुँदै जान्छ, भ्यागुतो निक्लिँदैन, किनकि उसलाई आनन्द आउन थाल्छ, आनन्द मानिरहेको हुन्छ। र 80 डिग्री, 85 डिग्री, 90 डिग्री हुँदै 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 बढ्दै जान्छ, तर पनि ऊ भ्यागुतो निक्लिँदैन, किनकि उसले आफ्नो आन्तरिक क्षमतालाई प्रयोग गरेर, ऊर्जालाई प्रयोग गरेर आफ्नो रगतलाई तताउँदै जान्छ र त्यो एडजस्ट, त्यो तातो पानीसँग आफूलाई एडजस्ट गरिराख्छ। तर अन्त्यमा यस्तो एउटा बिन्दु आउँछ जहाँ पानी उम्लिने बिन्दु आउँछ। त्यति बेला उसले अचानक उसलाई याद हुन्छ, रियलाइज हुन्छ, उसलाई बोध हुन्छ कि अब त्यहाँ बस्न सकिँदैन, त्यो पानीमा बस्न सकिँदैन र उम्लिनेवाला छ, त्यहाँबाट निक्लिनुपर्छ, भाग्नुपर्छ, उफ्रिनुपर्छ। तर दुःखका साथ भन्नुपर्छ, त्यति बेला त्यो भ्यागुतो त्यहाँबाट उफ्रिन सक्दैन, उसले भ्याउँदैन, किनकि उसँग भएको जति पनि क्षमता थियो, तागत थियो, उसले योभन्दा अगाडि नै प्रयोग गरिसकेका थियो। र जब साँच्चीकै ऊ त्यहाँबाट बाँच्नु पर्थ्यो, उफ्रिनु पर्थ्यो, उसँग त्यो क्षमता नै हुँदैन, बाँच्नलाई उफ्रिनु क्षमता नै हुँदैन, भाग्ने क्षमता नै हुँदैन र अन्तमा उम्लिएको पानीमा डुबेर मर्छ।
Audio preview.
तपाईँलाई म प्रश्न सोध्छु, भ्यागुतोलाई कसले मार्यो?
पक्कै पनि तपाईँलाई लाग्न सक्छ उम्लिएको पानीले मार्यो, तर होइन, त्यो भ्यागुताको अल्छ्याइले मार्यो, मूर्खताले मार्यो, मूर्ख बुद्धिले मार्यो।
Audio
त्योभन्दा अगाडि नै सुरुदेखि नै त्यो पानी तात्तै छ भन्ने उसलाई थाहा थियो नि। उसलाई त्यो पनि थाहा थियो, उसको चाहिँ रगत चिसो प्रकृतिको ऊ आफू प्राणी हो भन्ने पनि थाहा थियो, पानी तात्तै छ भन्ने पनि थाहा थियो, तर ऊ त्यहाँबाट निक्लिन चाहेन। उसले आफ्नो आन्तरिक ऊर्जालाई प्रयोग गर्दै गयो, गर्दै गयो, गर्दै गयो। उसँग एउटा घमण्ड के थियो, हामीसँग उसँग आन्तरिक ऊर्जा छ, त्यहाँबाट निक्लिन पर्दैन, ऊ चाहिँ आफू जस्तोसुकै पानी तातो भए पनि ऊ आफूलाई एडजस्ट गर्न सक्छ भन्ने घमण्ड थियो। तर अन्त्यमा उसले सकेन र मर्यो। उसकै मूर्खताले गर्दा मर्यो। कतै तपाईँ हामी पनि अहिले त्यस्तै त भइरहेका छैनौँ। धेरै मान्छेले भन्ने गरेको सुनेको छु कि हामी त मसला खाने जात, हामीले खाने मसला यस्तो छ जसले कि यस्तो सानोतिनो चिजलाई छुनै सक्दैन, रुगाखोकी तुरुन्तै निको हुन्छ, यो भाइरसले पनि छुन सक्दैन। फेरि अर्कोतिर अर्को मान्छेले केही भन्ने गरेर सुनेको छु, हामी त मिसावट चिज, मिसावट भएको चिज खाँदा खाँदा, खानामा मिसावट, पानीमा मिसावट, हावामा मिसावट, तरकारीमा विषादीको मिसावट खाँदा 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 हामीसँग त रोगसँग लड्न सक्ने क्षमता नै बढी भइसक्यो।
audio
त्यस कारणले गर्दा कोरोनाले हामीलाई छुँदैन। अर्को थरीले भन्ने गरेको छ पशुपतिनाथको देश हो, पशुपतिनाथले रक्षा गर्छन्। यो मूर्खता नगरौँ, please, यो मूर्खता नगरौँ।
audio preview,
अहिले दोस्रो चरणमा छ नेपाल। यदि यसले महामारीको रूप लियो भने कसैले कसैलाई बचाउन सक्दैन। त्यसै कारणले फेरि पनि म एकचोटि अन्तिममा फेरि पनि तपाईँहरूसँग अनुरोध के गर्न चाहन्छु भने यो महामारीसँग बच्ने एउटै मात्र उपाय हो, तपाईँ घरमा बस्नुहोस्, सुरक्षित बस्नुहोस्, तपाईँलाई बचाउनुहोस्, अरूलाई बचाउनुहोस् भने होइन।
audio preview,
तपाईँ बाँच्नुभयो भने अरू बाँच्छन्, स्वतःस्फूर्त बाँच्छन्। र मैले मलाई बचाउने हो। घरमा बसेर कुनै क्रिएटिभ कामहरू गर्नुहोस्, परिवारसँग हाँसखेल गर्नुहोस्, कुनै भविष्यको योजना गर्नुहोस्, अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्।
audio preview,
योभन्दा अगाडि कुनै पनि गर्न नपाएका कामहरू र योभन्दा पछि पनि गर्न नपाउने कामहरू यति बेला गर्न विशेष यो भगवानले पनि हामीलाई साथ दिएको हो, यो नेचरले हामीलाई साथ दिएको हो, यो परिस्थितिले हामीलाई साथ दिएको हो। हामीले धेरै पटक गुनासो गऱ्यौँ हामीले भगवानसँग अथवा परिस्थितिसँग कि मैले आफ्नो जीवन बाँच्न पाइनँ भनेर चाहिँ गुनासो गरेका थियौँ। त्यसै कारणले गर्दा अहिले आफ्नो जीवन बाँच्नु भनेर यो परिस्थितिले हामीलाई साथ दिएको हो। यो परिस्थितिलाई पूर्ण रूपमा उपयोग गरौँ र यो कोरोना भाइरस युक्त विश्वयुद्ध महायुद्धमा हामी जितौँ, जसरी भए पनि यसलाई हराउँ। धन्यवाद।